दर्शकवृन्द, एका बिहानै आयो निकै दुःखद खबर, ओली माथि चौतर्फी दबाब। दर्शकवृन्द, जेनजी प्रदर्शन बर्बर दमन, 19 जनाको मृत्यु, 350 भन्दा बढी घाइते। दर्शकवृन्द, सोमबारको घटनाप्रति अमेरिकासहित 7 देशको ध्यान आकर्षण, अभिव्यक्ति स्वतन्त्रताको समर्थन। दर्शकवृन्द, 19 जनाको हत्या र ओली सरकारले 19 जनाको ज्यान जाने गरी भएको जेनजी आन्दोलनबारे प्रधानमन्त्री ओलीले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। हेपा शैली गैरजिम्मेवार रणनीतिले सरकार असफल। दर्शकवृन्द, जेनजीको प्रदर्शन युवा मारिएको घटनाप्रति युएनको चासो, तत्काल छानबिन गर्न माग। काङ्ग्रेसभित्रै उठ्यो सत्ता छोड्नुपर्ने प्रस्ताव। दर्शकवृन्द, रणसङ्ग्राम काठमाडौँ, जेनजी प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली प्रहार। गृहमन्त्री रमेश लेखकको राजीनामा, घटनाबारे सरकारले यथार्थ बाहिर ल्याउने। प्रधानमन्त्रीमाथि बालेनको तिखो प्रहार, भने त आतङ्ककारी हत्यारा नै होस्। दर्शकवृन्द, 19 जना जेनजीको हत्या ऐतिहासिक क्रूर नरसंहार, प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ माओवादी केन्द्रको भनाई। जेलबाट रविको 4 बुँदे सन्देश, माग पुरा नभई संसदबाट राजीनामा दिनुपर्ने हुन सक्छ, तयार रहनु। आखिर कसलाई भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। गगन थापाले भने एमालेसँग सहकार्य गरेर गठबन्धन सरकार जारी राख्न आवश्यक रहेन। रासपा सभापति रवि लामिछानेले भने म स्तब्ध र विक्षिप्त छु। दर्शकवृन्द, जेनजी समूहको निष्कर्ष, अराजक समूहले आन्दोलनमा घुसपेट गरे हामी रोकिँदैनौँ। यी आधारमा काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्रीलाई भने त नेता त के मान्छे बन्न पनि सकिनस्। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन शाहले मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरे कडा प्रहार। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले छोराछोरीको बुवा हुन नपाएकालाई अरूका छोराछोरी मार्दाको पीडा थाहा नपाएको बताएका छन्। प्रधानमन्त्री ओलीमाथि अमर्यादित भाषामा फेसबुक स्ट्याटस लेख्दै बालेनले ओली भरौटीहरूको मात्र बा हुन सकेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई निम्न आधारमा सम्बोधन गर्दै मेयर शाहले भनेका छन्, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीहरूको मृत्युको पीडा बुझ्थेस्। उनले सोमबार देशभरि जेनजीको प्रदर्शनमा राज्यले गरेको धरपकडबारे भनेका छन्, यस्तो आतङ्कवादी विश्वले कहिले देखेको थिएन, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। त्यसपछि वाट्सएपमा केपी ओली एज टेररिस्ट लेखेका छन्। दर्शकवृन्द, बालेन शाह लगायत देशैभरिबाट ओलीको चर्को विरोध भएको छ भने प्रधानमन्त्रीबाट तत्कालै राजीनामा दिनुपर्ने चर्को माग उठिरहेको छ। तर ओलीले राजीनामा दिन्छन् कि दिँदैनन् यो हेर्न पनि बाँकी नै रहेको छ। दर्शकवृन्द, भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी युवाहरूले गरेको विरोध प्रदर्शनमाथि सरकारले बर्बर दमनमा उत्रिँदा 19 जनाको ज्यान गएको छ। नागरिकप्रति उत्तरदायी बन्न नसकेको सरकारले राजधानी र बाहिर जिल्लाहरूमा गोली चलाउँदा 19 जनाको ज्यान गएको हो। यो समाचार तयार पार्दासम्म राजधानीमा 17 जना र इटहरीमा 2 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, मन्त्रालयको प्रवक्ता सहसचिव आनन्द काफ्लेले कन्ट्रोल रुममा 19 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको बताएका छन्। देशभरि घाइतेको सङ्ख्या 347 जना रहेको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। उपचाररत घाइतेमध्ये 39 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। दर्शकवृन्द, ट्रम सेन्टरमा मृत्यु भएका 8 मध्ये 6 जनाको पहिचान भएको छ। पहिचान खुल्नेमा बाँके 21 वर्षीय सुलभ राज श्रेष्ठ, किर्तिपुर 42 वर्षीय बुढाधी बहादुर तामाङ, काठमाडौँ वनस्थली 26 वर्षीय ईश्वरबहादुर अधिकारी, ठेगाना नखुलेका 3 जनामा 28 वर्ष गौरव जोशी, 29 वर्षमा श्रीराम चौलागाई र 24 वर्षका सौरभ कटुवाल छन्। मृत्यु हुनेमा काठमाडौँको सिभिल अस्पतालमा 3, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवि शिक्षण अस्पतालमा 1 र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, घाइतेहरूले विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार सरकारी र निजी गरी 11 अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। मन्त्रालयले दिएको विवरणअनुसार सबैभन्दा बढी निजामती कर्मचारी सिभिल अस्पतालमा 100 जना घाइतेहरूको उपचार भइरहेको छ। अस्पतालले 15 जना घाइतेलाई वीर र ट्रमा अस्पतालमा थप उपचारका लागि पठाएको थियो। ट्रमा सेन्टरमा 19 जनाको उपचार भइरहेको छ। मन्त्रालय ट्रमा सेन्टरले विपद योजना बनाएर आकस्मिक बिरामीलाई हेर्न निर्देशन दिएको जनाइएको छ। दर्शकवृन्द, वीर अस्पतालमा 6 जना घाइतेको उपचार भइरहेको छ। एभरेस्ट अस्पतालमा 102 जनाको उपचार भइरहेको छ। अस्पतालमा 7 जना गम्भीर घाइते रहेका छन्। मन्त्रालयका अनुसार पाटल अस्पतालमा 4 जना गम्भीर घाइतेको उपचार भइरहेको छ। केएमसी अस्पतालमा 37 जनाको उपचार भइरहेको छ। केएमसी अस्पतालमा उपचार 6 जना शल्यक्रिया गर्नुपर्ने अवस्थाको बिरामी रहेको जनाइएको छ। यसै गरी दर्शकवृन्द, त्रिवी शिक्षण अस्पतालमा 18 जना घाइतेको उपचार हुँदैछ। नर्वी अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। पोखरा गण्डकी मेडिकल कलेजमा 1 र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना घाइतेको उपचार भइरहेको छ। झापाको दमक अस्पतालमा 7 जना घाइतेको उपचार भइरहेको छ। विराटनगर विराट मेडिकल कलेजमा 4 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विश्वविद्यालय तहमा अध्ययन गरिरहेका युवाहरूले शालीनतापूर्वक आन्दोलन गरिरहेको बेला सरकारले दमन गरेको थियो। काठमाडौँको विभिन्न अस्पतालमा राति अबेरसम्म अभिभावकहरूले आफ्ना सन्तानको अवस्थाबारे जानकारी लिइरहेका थिए भने सरकारको कडा शब्दमा निन्दा र भर्सना गरेका थिए। राजाको शासन ताका जनआन्दोलन गरेका राजनीतिक दलहरूको आन्दोलनमा पनि देशभर 19 जनाको ज्यान गएको थियो। तर सोमबार बानेश्वर जेनजीको पहिलो दिनको प्रदर्शनमै सरकार बर्बर दमनमा उत्रियो र 19 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, सोमबारको प्रदर्शनमा नागरिकको मौलिक हकमाथि सरकार निर्मम भएर प्रस्तुत भएको छ। जनआन्दोलन मार्फत नागरिक मौलिक हक स्थापित गरेका राजनीतिक दलहरूले नेतृत्व गरेको सरकारले तिनै जनतामाथि सोमबार गरेको दमन कुनै पनि हालमा माफी योग्य थिएन। माइतीघरबाट स्वतःस्फूर्त अघि बढेका युवाहरूलाई सुरक्षाकर्मीहरूले निषेधित क्षेत्रमा जान नदिन विविध उपाय हुँदाहुँदै गोली प्रहार गर्नुले सरकारले नियोजित रूपमा प्रदर्शनकारीमाथि गोली प्रहार गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै संसदबाट राजीनामा दिनुपर्ने हुन सक्ने नेताहरूले बताएका छन्। दर्शकवृन्द, पार्टी सभापति रवि लामिछानेको सन्देश यस्तो रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भदौ 23 गते कुशासन भ्रष्टाचार नायकीहरूले 19 जनाभन्दा बढी कलिला विद्यार्थी रगत पिएर सयौंलाई घाइते बनाए। यी अतत्तीयहरूलाई अब कुनै माफी दिन सकिँदैन, न अब बाँकी एक मिनेट पनि यिनलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पार्यो? यिनै अतातिएका सन कुशासन र भ्रष्टाचारले यिनीहरू अयोग्य भ्रष्ट मात्र होइन, अत्यन्तै क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष निरअपराध र अबोध बालबालिकाले के थाहा? सिपालु सिकारीले चार चरा मारे यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब अतातीयहरूलाई एक मिनेट पनि सत्तामा रहन दिनुहुन्न। यिनीहरूकै वर्चस्व रहेको संसदसँग पनि अब जनादेशको वैधता छैन। आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगिएको यो सरकार इतिहासकै कलङ्कित बनेर सकिएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, कालो कोठेरीबाट भए पनि जिम्मेवार राजनीतिक नेताका रूपमा यो विषय परिस्थितिमा मैले देशलाई केही समाधान सुझाउनै पर्छ। दर्शकवृन्द, यी छन् उनका 4 सन्देशहरू। सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन हो। 2046 सालपछिको सबै नीतिगत निर्णयको समीक्षा हो। त्यस यताका सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्। आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति बनोस् र 4 नम्बरमा आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधीहरूको अनुसन्धान गरोस्। यी अतिथिहरूले अझै यो देश लुट्न र जनताको सन्तानको हत्या गर्न दिन सकिन्न। देशलाई 38 वर्षसम्म लुटेका यिनको अनुहार अब त निर्दोष, निरअपराध र अबोध केटाकेटीका रगतले समेत रक्तमय भइसकेको छ। यिनीहरू शासन होइन, दण्डका भागीदार हुन्। सबै जेनजी सहितका परिवारप्रति मेरो हार्दिक समवेदना छ। सबै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभना कामना गर्छु। इतिहासले एक दिन यो बलिदानको हिसाब र न्याय खोज्नेछ। देश आन्दोलित होइन, क्रान्ति प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा उपस्थिति जनाएका थियौँ। यिनले सुनेनन्, टेरेनन्, बरु उल्टो नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैले संयमित हुन हार्दिक अपिल गर्छु। यो क्रान्ति केवल यी अत्याचारीहरूलाई दण्डित गर्न मात्र होइन, देश बदल्ने तहमा पुग्नुपर्छ, नत्र जेनजीको बलिदान खेर जानेछ। मेरो हातमा हतकडी लागे पनि तपाईँहरूको हातले यिनका हातबाट तस्करले दिएको घडी खोज्नुहोला। यिनले जोगाएका आफ्ना पार्टीका अपराधीहरू र यिनले बन्द गरेका फाइलहरूको धुलो टकटकाउनुहोला। गृह मन्त्रालयको एउटा दराजमा मैले अनुसन्धान गर्ने भनी संसदमा प्रमाण गरेको 25वटा काण्डको लिस्ट खोज्नुहोला, खोज्नुहोला, नबिर्सिनुहोला। म माथि लागेको सबै मुद्दाहरू रमेश लेखक गृहमन्त्री भएपछि मात्र गाउनु भन्दै उनले सन्देश दिएका छन्। साथै दर्शकवृन्द, उनले लेखेका मागहरू पुरा नभए संसदबाट राजीनामा दिन पर्ने हुन सक्छ, तयार रहनुहोला उनको निवेदन रहेको छ। दर्शकवृन्द, यता सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजी पुस्ताको प्रदर्शन क्रममा भएको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे छानबिन समिति गठन गरी अवस्थाबारे जनतालाई जानकारी गराउने निर्णय भएको बताएका छन्। आज बसेको मन्त्रीपरिषद बैठकबारे पत्रकारलाई जानकारी गराउँदै उनले सो कुरा बताएका हुन्। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुभएको पनि उनले जानकारी दिएका छन्। सरकार प्रवक्ता गुरुङले अरू मन्त्रीहरूले राजीनामा नआउने तर घटनाबारे सत्य कुरा छानबिन समिति मार्फत बाहिर ल्याउने बताएका छन्। सरकारले सामाजिक सञ्जाल नियमन नगर्ने गरी सूचीकरणका लागि प्रयास गरेको भए पनि त्यसको गलत अर्थ लगाइएको उनले प्रश्न पारेका छन्। सामाजिक सञ्जाल बहाना बनाएर जुन घटना घट्यो यो दुःखद छ भन्नुहुँदै उनले मृतकहरूका परिवारले सरकारको तर्फबाट उचित क्षतिपूर्ति र घाइतेलाई निःशुल्क उपचार गर्ने निर्णय भएको पनि बताएका छन्। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेको छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी पुस्ताले सोमबार गरेको प्रदर्शनमा 19 जनाको मृत्यु र ठूलो मात्रामा क्षति भएपछि प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारीको आकस्मिक बैठकले ओलीको राजीनामा मागेको हो। बैठक प्रदर्शनको क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति भोलि बेलुका 5 बजे 753वटै पालिका श्रद्धाञ्जली सभा राख्ने निर्णय गरेको छ। घाइतेहरूको निःशुल्क उपचार, मृतक परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेको उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। सरकारले इतिहासकै क्रूर नरसंहार सरकारले गरेको छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने निर्णय बैठकले गरेको छ। जेनजी पुस्ताको जायज मागप्रति हाम्रो ऐक्यबद्धता छ, बैठकले निर्णय सुनाउँदै उनको भनाइरहेको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी ओलीले जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शन क्रममा भएको घटनाप्रति दुःख व्यक्त गर्दै उक्त घटनाले आफूलाई मर्माहत बनाएको बताएका छन्। आज भएको घटना सम्बन्ध आफ्नो भनाइ सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले घटनाबारे 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गर्ने बताएका छन्। आजको घटनाका मृतकको परिवारले सरकारले उचित राहतको व्यवस्था गर्नेछ र घाइतेहरू निःशुल्क उपचार व्यवस्था गर्छ। आजको सम्पूर्ण घटनाक्रममा क्षति एवं त्यसको अवस्था र कारण समेतको छानबिन र विश्लेषण गरी आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन चालिने कदमको सिफारिस समेत गर्नका लागि 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिने कुराको विश्वास दिलाउन चाहन्छु, ओलीको भनाइरहेको छ। उनले जेनजीले शान्तिपूर्ण रूपमा माग राखेको आफूहरू आश्वस्त रहे पनि प्रश्न विभिन्न स्वार्थ केन्द्रबाट भएको घुसपेटको भएकाले नागरिकले ज्यान गुमाउने अवस्था आएको समेत ओलीको भनाइरहेको छ। दर्शकवृन्द, सत्ता साझेदार दल नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेसँग सहकार्य जारी राख्दै यो गठबन्धन सरकारले निरन्तरता दिनुको आवश्यकता नरहेको बताएका छन्। सामाजिक बन्द र भ्रष्टाचार विरुद्ध सोमबार जेनजीहरूको आह्वान गरेको विरोध प्रदर्शन क्रममा सरकारले व्यापक दमन गरेको घटनामा एक वक्तव्य मार्फत प्रतिक्रिया जनाउँदै महामन्त्री थापाले उक्त कुरा बताएका हुन्। जनतालाई सुशासनको प्रत्याभूति दिने गरी दुई ठूला दल मिलेर बनाएको सरकारले त्यो नै गर्न नसकेका कारण यो गठबन्धन सरकार रहिराख्नुको आवश्यकता रहेन उनले भनेका छन्। यो विषयमा नेपाली काङ्ग्रेस पुनर्विचार गर्नुपर्छ। काङ्ग्रेस पदाधिकारी बैठकमा पनि आफूले यही धारणा राखेको उनले बताएका छन्। जेनजीहरूले आह्वान गरेको विरोध प्रदर्शन क्रममा नयाँ बानेश्वरमा भएको प्रहरी दमन र धरपकडमा कम्तीमा 19 जनाको ज्यान गएको छ भने थुप्रै घाइते भएका छन्। यो घटनाको सबै जिम्मा प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाइरहेको छ। उनले आफ्नो वक्तव्यमा लेखेका छन्, आज युवा पुस्ता जेनजीले गरेको शान्तिपूर्ण आन्दोलन जुन अवाञ्छित र हिंसात्मक गतिविधि भयो त्यो दुःखद छ, अस्वाभाविक छ। आन्दोलन नियन्त्रण गर्ने नाममा सरकारले गरेको चरम दमन निन्दनीय र असक्षम छ। कुनै पनि कोणबाट सरकार यो शैली जायज हुन सक्दैन उनको भनाइरहेको छ। आन्दोलनमा भएको बल प्रयोग, दमन र आक्रमण नैतिक जिम्मेवारी लिएर गृहमन्त्री राजीनामा दिइसकेको र समग्र परिस्थिति जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने उनले उल्लेख गरेका छन्।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसभित्र एमाले दिएको समर्थन तत्काल फिर्ता लिनुपर्ने प्रस्ताव आएको छ। सोमबार पार्टीको आकस्मिक पदाधिकारी बैठक र सार्वजनिक रूपमै काङ्ग्रेसकै नेताले पार्टी तत्काल सरकारबाट अलग हुनुपर्ने प्रस्ताव राखेको छ। भ्रष्टाचारको अन्त्य, राजनीतिक सुधार र लोकतन्त्रको सबलीकरणको पक्षमा युवा पुस्ताले गरेको आन्दोलनमा सरकारले दमन गरेका लोकतान्त्रिक दलको हैसियतले काङ्ग्रेसले यस्तो गतिविधिलाई समर्थन गर्न नहुने मत पार्टी पदाधिकारी बैठकमा नेता विमला निधिले गरेका छन्। भदौ 23 गते लोकतान्त्रिक राज्यमा परिकल्पना गर्न नसक्ने किसिमको घटना भएकाले काङ्ग्रेस एमाले नेतृत्व सरकारबाट तत्कालै बाहिरिनुपर्ने मत नेता निधिले राखेका एक पदाधिकारीले बताएका छन्। सडकमा राजनीतिक सुधार माग गर्दै आन्दोलनमा उत्रिएका युवाहरूमाथिको दमनले लोकतन्त्रको राज्य प्रणालीमाथि नै प्रश्न उठ्यो। लोकतन्त्र रक्षा र नागरिक अधिकार प्रत्याभूतिका लागि काङ्ग्रेस अब सत्ताबाट बाहिर हुनुपर्छ, निधिको भनाइ उद्धृत गर्दै एक पदाधिकारीको भनाइरहेको छ। काङ्ग्रेस एमालेको सत्ता गठबन्धन औचित्यमाथि बारम्बार प्रश्न गर्दै आएका नेता शेखर कोइरालाले पनि वर्तमान गठबन्धन सरकारले औचित्य पूर्ण रूपमा समाप्त भएको उनको तर्क छ। आजको लोकतन्त्रमा आफ्ना कुकृत्य लुकाउन सामाजिक सञ्जाल बन्द गर्नु अधीनबाहेक भन्दा अरू के होला र आजबाट वर्तमान सरकारले औचित्य पुरै समाप्त भएको छ, उनले भनेका छन्। पार्टीको पदाधिकारी बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल बन्द निर्णय फिर्ताका लागि प्रधानमन्त्रीसँग संवाद गर्न सभापति शेरबहादुर देउवाले भनेका थिए। जेनजी पुस्तामाथिको दमनप्रति उनीहरूले विरोध समेत जनाएका छन्। दर्शकवृन्द, जेनजीको प्रदर्शनमा युवाहरू मारिएको र घाइते भएको घटनाप्रति संयुक्त राष्ट्र युएनको मानव अधिकार कार्यालयले गहिरो चिन्ता व्यक्त गर्दै तत्काल छानबिन गर्न माग गरेको छ। सोमबार युएनको प्रवक्ता रिभन सामदासनीले सोमबार एक भिडियो नोट जारी गर्दै जेनजी आन्दोलनमा भएको घटनाप्रति चिन्ता व्यक्त गर्दै छानबिनको माग गरेकी छिन्। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका युवाहरूमाथि भएको दमनमा धेरै उजुरीहरू आएको भन्दै ओएचसीआरले प्रहरीहरूले बेसिक सुरक्षा प्रोटोकल पालना गराउन भिडियो नोटमा भनेकी छन्। जारी नोटमा भनिएको छ, भ्रष्टाचार सरकारले हालै गरेको सामाजिक सञ्जालमा प्रतिबन्धको विरुद्धमा युवा सङ्गठनहरूले आयोजनामा गरेको प्रदर्शनको क्रममा सुरक्षा बलहरूले अनावश्यक वा असमानुपातिक बल प्रयोग गरेको धेरै चिन्ताजनक आरोपहरू हामीले प्राप्त गरेका छौँ। हामी आधिकारिकहरूले शान्तिपूर्ण भेला हुने र अभिव्यक्ति स्वतन्त्रताको अधिकारले सम्मान गर्न र सुनिश्चित गर्न आग्रह गर्दछौँ। दर्शकवृन्द, जेनजीको प्रदर्शन यो मारिएको घटनाप्रति युएनको पनि चासो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सोमबार काठमाडौँ लगायत देशका विभिन्न भागमा भएको प्रदर्शनमाथि प्रहरीले गरेको दमनप्रति विभिन्न 7वटा देशका दूतावासले आफूहरूको ध्यान आकर्षण भएको बताएका छन्। अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया, फिनल्यान्ड, फ्रान्स र दक्षिण कोरियाका नेपाल स्थित दूतावासले सोमबार साँझ संयुक्त वक्तव्य जारी गर्दै घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। हामी काठमाडौँ तथा नेपालका अन्य स्थानहरूमा देखिएका हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ, दूतावासहरू संयुक्त वक्तव्यमा भनिएको छ। यी घटनाहरूका कारण ज्यान गुमाउने दुःखद अवस्थामा उत्पन्न भएको र कैयौँ घाइते भएकोमा हामी संवेदनशील भएका छौँ। पीडित परिवारजन, प्रभावित व्यक्तिहरूप्रति हामी हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै घाइते सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकवृन्द, संयुक्त वक्तव्यमा 7वटा देशले शान्तिपूर्ण सभा र अभिव्यक्तिको स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति आफ्नो दृढ समर्थन रहेको दोहोऱ्याएको वक्तव्यमा अगाडि भनिएको छ, हामी सबै पक्षले अधिकतम संयम अपनाउन, परिस्थितिलाई थप बिग्रन नदिन, शान्तिपूर्ण तरिकाले समाधान खोज्न तथा यी मौलिक अधिकारहरू पूर्ण संरक्षण सुनिश्चित गर्न आग्रह गर्दछौँ, संयुक्त वक्तव्यमा भनिएको छ। दर्शकवृन्द, यता जेनजी पुस्ताहरूले शान्तिपूर्ण आन्दोलन जारी राख्ने र निरन्तरता दिने भएका छन्।